त्यहाँ ढुङ्गा हानाएर फोडाफोड घरै फोडाफोड भयो। यिनीहरूले नै हो, उनीहरू नै चौकी गएको छ। उनीहरू हप्ता महिनामा अहिले भनौँ न यो 3 महिनाभित्रमा 3-4 चोटि गएको छ।
एउटा भाइले चाहिँ त्यही मान्छेहरू भनेर
उनीहरूलाई
मान्छेहरूलाई
उजिर दिनु, उजिर
मैले
कल मात्रै होइन,
दायित्व छ नि भाइ।
तपाईँको कम्पनीबाट
महिलालाई चाहिँ गाह्रो डर लाग्न थाल्यो। मलाई अहिले चित्त दुखिरहेछ उहाँको भत्कियो।
यो त सब हजुरको एक्टिङ हो, हजुरको एक्टिङ हो यो सब। हजुरलाई केही चित्त
होइन भाइ, होइन।
बरु म अङ्कललाई मान्छु, अङ्कलले चाहिँ मलाई सजेसन दिनुहुन्छ होइन, बेला बेलामा आएर केही भन्नु। हजुरसँग त मलाई गुनासो छ होइन, म बरु उहाँलाई भन्छु, मैले अङ्कल हजुरलाई सरी पनि भनेको थिएँ नि। हो तपाईँले त सुरुमा हजुरले त भन्नुभयो, हजुरले मलाई भन्नुभएको थिएन। हजुर उहाँ आफैले हजुरले त पसल खोल्न भन्नु अगाडि नै
भनेको हो कि होइन? त्यही पैसा लगानी जान्छ कि भनेर हो कि भाइ, तिमीहरूको लगानी जान्छ कि भनेर हो कि हामीलाई एकदम
त्यो दिदी मलाई हजुरसँग त अब हेर्नु पहिलोचोटि भेटेँ हो, तपाईँको मेरो फर्स्ट कन्भर्सेसन हो होइन। यो भत्केर मलाई केही गुनासो छैन कि।
यहाँ खोल्नुभन्दा अगाडि खोल्न दिँदिनँ भन्नु
होइन, भर्सक नदिनु भने हो।
वडाको सब मान्छे हाम्रो हजुरले भन्नुभएको दिदी।
होइन, भर्सक नदिने भने डिस्टर्ब हुन्छ नि त यस्तै।
यहाँ खुकुरी हानान त कति भयो कति यहाँ भागाभाग हामीले मान्छेलाई, मैले यहाँको मान्छेलाई दुईजनालाई चालक सञ्चालक पनि यहाँको बस्ने होटलवाला दुईजना तिनजनालाई पुलिसलाई रिपोर्ट गरेर हामी समितिको मान्छे हो कि यो समितिको अध्यक्ष हो, हामी लगेर थुन्थ्यो भने 2 दिन मैले त्यसपछि खुकुरी सबै हाना नै। अब यो रक्सी खाए त्यो त हुने। अब तपाईँ हामी यता बस्यो, अब के व्रत कुरा गरे, व्रत गरेपछि उसले उसलाई आँखा लडे पनि नहुने, कुरा गरे पनि नहुने, त्यो अनि खाएपछि त यही त हो नि। अनि यो पनि गाँजा पनि यहाँ खान्छ यहाँ हामीले यहाँ
यतिकै त भन्न मिल्दैन, के प्रमाण छ तपाईँले भन्दाखेरि फेरि
प्रमाण लागु औषध त यहाँ त पुलिसले नै भेटाएको छ, पुलिसलाई सोधे भए
कहाँनिर भेटायो भन्नु त? लागु औषध लागु औषध कहाँनिर भेटायो?
तपाईँको होइन, होइन, यहाँ पहिला होस्टेल हुँदाखेरि भेटाएको कुरा
होस्टेलको कुरा छोडिदिनु के, कम्पनी चेन्ज भएपछिको अहिलेको कुरा गर्नु न।
होइन, यो ठाउँको कुरा गरेको मैले।
हो, यो ठाउँको पहिलाको दाग अहिलेसम्म
त्यो तपाईँले लागु बजारको तपाईँलाई भेटायो भने तपाईँले हामीले जाने जस्तो गर्नु।
ल आउनु रेड आउनु न,
आउनु, अरू आउँछु, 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 नआउने कुरै छैन।
आउनु, नभेटिकन तपाईँले भन्न पाउनुहुन्छ?
किन भन्न पाउनु?
कसरी भन्न तपाईँले मैले यतिकै ट्यापै भन्न पाउँछ?
पाउनु? किन भन्न पाउने?
पाउँदैन नि भन्नु न।
भइरहेछ त,
भइरहेछ, अङ्कल हामीले बेचिरहेछौँ, हामीले उयो गरिरहेछौँ,
यहाँ भइरहेछ। कसले
मैले त त्यसरी तपाईँले मलाई दोष
अन्त नआउने तरिका मात्रै हुने।
तपाईँले डाइरेक्ट कसरी भन्नु पाउनु?
तिमीले नगरेको होला, हामीले त तर उनीहरू खाएर आएको त हुन्छ
खाएर आएको मान्छेलाई अब
बेचेको छ भनेको छैन
खाएर आएको मान्छेलाई हामीले कसरी थाहा पाउने?
बन्द गरे हुन्छ। तिमीले
कन्ट्रोल गर्न सकेन भने बन्द गरे हुन्छ। जहिले पनि यहाँ लफडा गरेर हामीले हेरिबस्छौँ।
कन्ट्रोल गरे
अनि खै गरेको यही हो गरेको, यही हो गरेको।
होइन, अब को आउँछ कतिखेर के गर्छ हामीले हेरेर बस्नु
होइन,
उसको क्रियाकलाप हेरेर
कन्ट्रोल गर्नुपर्छ।
भन्नु पर्यो, तिमीलाई रिक्वेस्ट गर्नु पर्यो, निकाल्नु पर्यो तिमीलाई।
हामीले
नसक्ने भए तिमीले बन्द गरे हुन्छ भाइ।
होइन,
जहिले पनि लफडा हुने तिमी यहाँ जिम्मेवारी लिएर हामी पनि यहाँ हेरेर बस्दैनौँ।
झगडा गर्ने केटाहरू
दिनभरि तिनीहरू हल्ला गर्दा तिमीहरूले पुलिस बोलाउन किन सकेनौ?
सुन्नु न आन्टी, एकछिन पहिला
दिनभरि हल्ला गरेको छन् तिनीहरू, झगडा गरेको छन्।
कसरी झगडा गरेको? यहाँ आएर खाइरहेको मान्छे हाम्रो अर्को सेलुन पनि छ, हेर्नु सेलुन पनि छ हाम्रो, 2-3वटा।
हामी झुटो कुरा बोल्दैनौँ।
कसरी झुटो कुरा? उहाँ आन्टी नै हो। हाम्रो पसल खोल्नुभन्दा अगाडि उहाँ आन्टीले नै कस्तो छ्या छ्या छ्या।
तिमीहरूसँग हाम्रो पर्सनल
पहिला मलाई बोल्न दिनुहुन्छ? पहिला बोल्न दिनुहुन्छ? मलाई थाहा छैन, तपाईँलाई होला, हामीलाई थाहा छैन।
पसल त थुप्रै
पहिला सुन्नु नि त, पसल थुप्रो छ, तर तपाईँको घरको छेउको पसल भयो नि त हाम्रो।
अनि त्यो टहरामा चाहिँ किन त्यो गुन्डागर्दी त?
त्यो गरेको भन्ने कुरा चाहिँ यो चाहिँ के
प्रहरीले नै उ गरेको भन्ने
दिनभरि 15-20 जना
कसले भन्नुभएको यो कुरा चाहिँ?
प्रहरीले कोमा चाहिँ यहाँको केस गएको छ अरे, मान्छे पक्रेर ल्याएको छ अरे भन्ने कुरा।
यस्तो यो पहिला चाहिँ
तीनचोटि भयो यो पक्रेर लगेको त, तीनचोटि भयो।
तीनचोटि किन पक्रेको तपाईँलाई थाहा छ भन्नु त?
त्यो मान्छे किन आयो त यहाँ?
पहिला मेरो कुरा मलाई बोल्न दिनुहुन्छ?
ती मान्छे किन भन त।
मलाई बोल्न दिनुहुन्छ?
ल भन्नुहोस् त।
त्यो मान्छेहरू भनेको तपाईँको महिनामा 3-4 चोटि बुद्धनगरमा झगडा गर्ने, 19वटा होस्टेलबाट तिनीहरू निष्कासित भएको छ होइन। यहाँ आएर झगडा गर्यो, कतिखेर आउँछ कतिखेर झगडा गर्छ, हामी त्यहाँनिर बस्न त सकिँदैन नि होइन।
हाम्रो अर्को अर्को बिजनेस हुन्छ। यहाँ आएर दिनभर
हो नि, पसलमा नबसेर को बस्छ त?
होइन, सुन्नु न,
कस्तो कुरा गर्नु भएको, हामीले सकेसम्म हेरेको अनुसार
सञ्चालकहरू नबसेर
त्यस्तो चिन्ने सक्यो तिमीले मान्छे चिनाएको छ भने त्यसलाई नआइदियो भनिदियो।
सुन्नु न दाइ, हामीले भनेको हो,
त्यो स्टाफलाई भनिराख्नु पऱ्यो नि त। तिम्रो सबै स्टाफलाई प्लिज भाइ नआइदिनुहोस् भनेर बिन्ती भाग
चिनेको
हामीले भन्दा
गर्नु
छ भने
भन्दा पनि
पऱ्यो।
भन्नु पर्दैन।
नटेर्दाखेरि अनि हामीले
तिमीलाई डिस्टर्ब यहाँ
ठिक छ,
के गर्ने भन्नु न।
आजकल
सुधार गरेर उहाँहरूले प्रक्रियागत रूपमा दर्ता गरेर सुधारेर चलाउनुहुन्छ भने गुनासो छैन होइन अङ्कल?
त्यो छैन, हामीले छैन। शान्तपूर्ण चलाउँछ भनेदेखि यहाँ धेरै चलिरहेको छ, धेरैवटा चिया पसलहरू छ, हामीलाई के भन्नु छैन।
होइन, शान्तपूर्वक चिया पसल चल्छ भने
भनेको सुधार गरेर चलाउन तपाईँ पनि अब पुरै टोलै तपाईँको अगेन्स्टमा छ भने त होइन, हाम्रो पनि केही कमजोरी रहेछ, यसलाई सुधार गरेर चलाउँछु
त्यस कारणले
हामीले त भनेकै छैनौँ कि हाम्रो कमजोरी छैन भनेर।
भन्ने मात्र होला नि।
झगडा भइरहेछ हामीलाई नि थाहा छ। हामीले त्यसको अनुसार तपाईँ पुलिसमा जानु, अस्ति पनि हामी पुलिस स्टेसनमा गएर को कोले झगडा गर्यो भनेर हामीले बोलेर आएको छौँ त्यहाँनिर होइन। अब यस्तो हुँदा हुँदा अब योभन्दा बढी के गर्न सकिन्छ भने त म पनि अब गएर पिटिदिनु त्यो त भएन नि त होइन। आफ्नो प्रक्रिया अनुसार के गर्नुपर्छ हामीले गरिरहेछौँ त, त्योभन्दा बढी के। अनि उहाँ अन्टी नै हो, हाम्रो यो पसल खोल्नुभन्दा अगाडि नै पसल बन्द गर्छु भनेर। किन बन्द गर्छु भन्दाखेरि यो पहिला होस्टेल थियो र यहाँनिर अब त्यस्तै त्यस्तै केटाहरू बस्थे, अन्टीलाई पहिलाबाट यो होस्टेलको प्रब्लम थियो, त्यही भएर हाम्रो पसल पनि बन्द गर्छु खोल्नुभन्दा अगाडि भनेको मान्छे उहाँ अन्टी नै हो।
यस्तो हो कि यहाँ घरबेटी छैन।
अहिले होस्टेल छैन, हामीले होस्टेल चलाएकै होइन, हामीले सिधै पसल खोल्या।
एकैछिन ए भाइ, यहाँ घरबेटी छैन। यहाँ उहाँहरू जसले लिन्छ घर त्यो मात्रै बस्ने हो।
अब घरबेटी पनि एकदम ट्रस्टेड हुनुहुन्छ।
आफ्नो मनोमानी अब जे गर्न मन लाग्छ पल्लो घरमा, यहाँबाट पल्लो घरमा जाने होइन। हाम्रो त बच्चाहरू हुन्छन्, भर्खरको बच्चा 15 वर्षको बच्चालाई समेत केटीलाई चाहिँ यहाँ त माथिबाट चाहिँ यो तपाईँहरूले लिनुभन्दा अगाडिकै हो।
त्यो कहिलेको कुरा हो म्याम भनिदिनु त, त्यो पनि अगाडिको कुरा हो।
तर उहाँ विनोद सर हुनुहुन्थ्यो नि जो, उहाँबाटै उहाँहरूले लिएको।
अनि त्यो कुराले गर्दा हामीलाई चाहिँ के दोष ल भन्नु त, हाम्रो के दोष?
विनोद उहाँहरू अब अहिले पार्टनर हुनुहुन्छ कि के हुन्छ हामीलाई थाहा छैन होइन। तर मेन प्रब्लम भनेको
कम्पनीको कागज तपाईँले देखाउन मिलेन, पार्टनर भएको भए पार्टनर पनि यहाँ उभिदिनुहुन्थ्यो।
अब विनोद सरै हुनुहुन्थ्यो त्यहाँ।
विनोद सर पार्टनर भएको भए पार्टनर यहाँ आउनु, विनोद सर अब कस्टमर बनेर आउन सक्नु हुँदैन थियो।
जे जे भयो नि यो खालको
किन लिनुहुन्छ उहाँ चाहिँ विनोद सरको?
यतिकै आरोप चाहिँ लाउन मिल्दैन। तपाईँले गाँजा साँझा यताउति के भेट्नु भएको छ भने आएर देखाइदिनु, म त्यति बेरै पसल बन्द गरिदिन्छु।
हामी आएर अब 24 घन्टा हामी अब निगरानी गर्न सक्दैनौँ बाबु, तर हामी कुटाकुट भएको हेर्न सक्दैनौँ क्या,
अनि हो, तपाईँले 24 घन्टा निगरानी गर्न सक्दैन, हामी 24 घन्टा हेर्न त सक्दैनौँ नि त, हामी पनि सक्दैनौँ कि,
ल मिलाएर सुधारेर चलाउनु न है।
डराउँछौँ, हामीलाई डर लाग्छ।
हाम्रो पनि इच्छा छैन कि।
नमस्कार जोजोलपा।
बिहान बिहानै तपाईँले डोजर चलाउनु पर्यो भन्ने कुरा आयो, के भएको छ यहाँनिर?
यो चाहिँ नि कसो भने एउटा इलिगल तरिकाले त्यो बनेको टहरा हो। हामीले धेरैचोटि सम्झाएँ, वडामा बोलाएर पनि सम्झाएँ, यो चाहिँ नि तपाईँहरू आफै भट्काउनु भन्दाखेरि उहाँहरूले अलिकति अटेर पनि गर्नुभयो र हामीले त्यही पनि ठिकै छ, अब चिया पसल हो गरिखाओस् भनेको। तर त्यहाँ चाहिँ नि कस्तो ऊ भयो भने त्यहाँ मान्छे जम्मा हुने, अब यो तेस्रो पटक भइसक्यो यहाँ चाहिँ नि काटाकाट मारामार भएको। एकदमै त्यहाँ हिँड्न पनि यहाँको यहाँ टोलको हाम्रो यहाँ समाजका भद्र भलाद्मी यो बुद्धनगर टोल सुधार समितिका अध्यक्ष लगायत 40-50 जना आएर हाम्रोमा निवेदन दिन आयो। हामी यो बाटो हिँड्नु पनि सुरक्षित भएन। दिउँसै बिहानै यहाँ झैँ झगडा हुने भयो। यो चाहिँ नि एउटा त्यो टहरामा एकदमै जक्सन पोइन्ट भयो। विभिन्न होस्टेलका आएर बस्ने, विभिन्न ठाउँको आएर त्यहाँ आएर बसेर झैँ झगडा गर्ने भनेपछि त्यो भाइलाई फेरि हामीले सम्झायौँ। झगडा हुँदाखेरि म पनि आइपुगेको थिएँ, त्यहाँ रगतमै थियो, पुलिसले 3-4 जना लैसक्यो। अहिले पनि ठुनामा हेलमेट हानान त्यो दिन्छ नि, पहिला चाहिँ नि खुकुरी हान्यो भन्ने थियो, त्यो चाहिँ नि हेलमेट हानान, त्यो 2-3 बाल्टिन पानीले रगत पनि पुसिरहेको थियो म आउँदाखेरि।
ए खुकुरी हानान भएको? ओहो।
त्यस पछाडि पनि त्यो भाइलाई भाइ अलिकति राम्रोसँग सुधार्नु पर्यो भन्दाखेरि त्यो अलिकति अटेर गरेको हिसाबले अलिकति उ भएको हुनाले हामीले चाहिँ नि प्रक्रिया अनुसारले उहाँहरूले जुन चिठी ल्याइदिनु भयो टोल सुधार समितिले, त्यही अनुसार प्रक्रिया अनुसारले हामीले चाहिँ यो इलिगल तौर चाहिँ नि हामीले चाहिँ भत्काउनु पर्यो।
आज बिहानै डोजर हान्नुभयो तपाईँले?
बिहानै आज बिहानै।
उठ्ने बित्तिकै हान्नुभयो।
हजुर हजुर।
यहाँ त धेरै समस्या थियो, अनि वाद विवाद पनि भयो, केही हात हलाल जस्तो अवस्था भयो, के भएको?
अब अलिकति उहाँहरू आवेशमा आउनुभयो। अब हामी त जनप्रतिनिधि हो, हामीले त जनताको म्यान्डेट बोकेर हामी आएको हौँ। हामी उहाँहरूलाई पनि केही अप्ठ्यारो भएर त्यत्रो मान्छे बुद्धनगर टोल सुधार समिति नै त्यतिकै त आएन होला, उहाँलाई नि केही अप्ठ्यारो भएर आयो होला भन्दाखेरि दुई पक्ष बोलाउँदाखेरि नि उहाँहरूले चाहिँ अलि अटेरै गरेको हुनाले त्यसपछि चाहिँ यो डोजर चलाउनु पर्ने।
हजुर, यहाँ चाहिँ विभिन्न विकृति विसङ्गति, छोरीचेलीमाथि हातपात हुने, लागु औषधको अखडा, विभिन्न कुराहरू आयो होइन?
अब त्यो आइरहेछन्, अब 3-4 जना पक्राउ परेछन्। अब त्यो चाहिँ नि प्रहरीको कुरा हो, उहाँहरूले चाहिँ नि अनुसन्धान गरिराख्नु भएको छ। यसलाई चाहिँ नि अनुसन्धानकै क्रममा छ। अझ पनि 3-4 जना मैले सुनेको छ, 3-4 जना थुनामै छन्। त्यो चाहिँ नि अब नेपाल प्रहरीले अनुसन्धान क्रममा छ, त्यो चाहिँ नि हामीले भन्न सक्छौँ।
काठमाडौँको मुटुमा यस्तो चाहिँ बुद्धनगर जस्तो चाहिँ टोलमा होइन यो खालको चाहिँ विकृति हुनु, यो खालको विसङ्गति तपाईँको पनि घर छेउ वडा नम्बर 10 मा, यो त अलि राम्रो भएन नि त।
झन् यो यस्तो भयो क्या, अब एकदम दुःखै लाग्ने कुरा के भयो भने यहाँ चाहिँ नि जति पनि स्थानीय धेरै जस्तोले हाम्रै अब दाजुभाइ भनौँ, पहिला पुरानो मान्छेहरू अलिकति पैसाको लोभले गरेर भनौँ अथवा के हो, मलाई त लाग्छ यो होस्टेल झन् होस्टेललाई दिँदाखेरि चाहिँ अहिले पैसा धेरै आउने भयो। त्यो अनुसारले चाहिँ नि उहाँहरूले घर त दिएर जानुभयो, तर उहाँ हाम्रो अग्रज दाजु जो जसले घर दिएर जानुभयो, यहाँ बुद्धनगरमा मात्र 200 लगभग 65 छ बुद्धनगर होस्टेल।
होस्टेल।
उहाँहरूले चाहिँ अलिकति विचार गर्नुपर्ने हो, मैले होस्टेल दिएर जाँदाखेरि छिमेकीलाई के भइरहेछ, भोलि त्यही समाजमा म गएर बस्नुपर्छ भन्ने उहाँले एकचोटि विचार नमन गरिदिनु पर्ने जस्तो भइसक्यो अब चाहिँ।
होस्टेलमा धेरै विकृतिहरू छ, विसङ्गतिहरू।
एकदमै एकदम तपाईँको हामी हिँड्दाखेरि अब जाँदाखेरि सबैले मेरो होस्टेल जतिको राम्रो कसैको छैन भन्छन् हामी अनुगमन जाँदाखेरि। तर बेलुका हिँड्दाखेरि चाहिँ नि यहाँ यही गल्लीबाट हेर्नुपर्छ, शुक्रबार आज फ्राइडे, अब रातभरि हामी बस्ने पनि कुरा आएन। यो गल्लीबाट लेडिजहरू क्लब जाने यतिकै जान्छन्।
ओहो।
यो अब एभरेस्ट गल्ली भन्छौँ हामी, यहाँ त फ्राइडेको दिन धेरै दिन्छन्। अब भन्यो कुन होस्टेलको भने ट्याक्सी बुक गरेर आउँछ, फुट्ट गइसकेको आउँछ। त्यस्तो विकृति भएर चाहिँ मैले नि अब व्यवसाय गर्न पायो, व्यवसाय गर्न पायो, व्यवसायको नाममा अरूलाई दुःख दिनु भएन नि। अहिले हाम्रोमा धेरै कम्प्लेन आइरहेछ यस्तो, यो जस्तो यहाँ बुद्धनगरमा मात्र मैले अनि 260 जति होस्टेल छन्।
हजुर।
होस्टेल सँगसँगै के भयो भने यहाँ चाहिँ चिया पसल बेसी भयो। चिया पसल तपाईँको केही नभने 15-20वटा चिया पसल भयो हेर्नुहोस्। होस्टेल जहाँ जहाँ होस्टेल भयो त्यहाँ चिया पसल आयो। त्यो चिया पसलमा हेर्नु चिया बेचेर त्यत्रो भाडा कसरी तिर्छ, त्यो पनि एउटा ऊ छ क्या। त्यसमा पनि अलि अनुसन्धान चाहिँ नि अब नेपाल प्रहरीले पनि यसमा चाहिँ अलिकति उसमा चाहिँ दिनु पऱ्यो, चनाखो गरेर चाहिँ यसमा चाहिँ उ गर्नु पऱ्यो क्या, छानबिन।
हजुर, भनेपछि चिया पसलमा?
चिया खाएर, चिया एउटा खाएर मान्छेले कसरी अहिले हेर्नु त के अरे व्यवसाय गर्नु, त्यो चिया पसलमा के छ त? होइन, बिहानदेखि बेलुकासम्म हेर्नु त्यहाँ चिया पसलमा मान्छे यतिकै हुन्छन्, केटाकेटीहरू पुरै चुरोट खाएर के अरे यो के भन्छ त्यो खाएर बसिरहेको हुन्छ, हुक्का खाएर बसिरहेको हुन्छ। चिया र हुक्का मात्र बेचेर त त्यत्रो भाडा त तिर्न पुग्दैन जस्तो लाग्छ हामीलाई।
हजुर,
त्यही भएर अब चाहिँ सबै निकायबाट चाहिँ यसलाई चाहिँ अलिकति
भनेपछि तपाईँलाई पनि शङ्का छ त्यहाँनिर,
शङ्का अब यस्तो हामीले अब
केही मान्छेहरू शङ्का छ, समातिए पनि भन्ने कुरा आयो होइन?
समातेको छन्, अब यिनीहरूलाई के अरे प्रहरीले मुद्दा पनि दायर गरिसकेका छन्, त्यसैमा छन्।
हजुर, हुन्छ। अब चाहिँ काठमाडौँलाई सभ्य भव्य समृद्ध बनाउनको लागि तपाईँहरू लागि पर्नुहुन्छ होइन? अनि चाहिँ नि यो के भन्छ लागु औषध विकृति विसङ्गतिहरू निर्मूल पार्नुहुन्छ अब तपाईँहरूको अभियान वडाबाट महानगरबाट।
अब हाम्रो प्रयास हो, त्यस हामीले चाहिँ प्रयास गर्ने हो। त्यसमा अब सबैले यसरी जुन अहिले टोलवासीहरू आउनुभयो जस्तो उहाँलाई गाह्रो हुन्छ, त्यसरी नै विभिन्न ठाउँबाट जहाँ जहाँ अप्ठ्यारो हो त्यहाँको मान्छेहरू आफै जागरुक नभइकन हुँदैन क्या, वडाले मात्र केही गर्न सक्दैन।
हजुर
सबैजना जागरुक नभइकन जनचेतना सबै उहाँहरूले भनेपछि हामीलाई थाहा हुने हो नि त। हामी त वडाको काममा दौडिरहन्छौँ, जस्तो उहाँहरूले सबै आएर सबै हामीलाई निवेदन दिएपछि हामी आयौँ नि। त्यसरी नै सब ठाउँबाट हरेक ठाउँबाट यत्रो समितिहरू छन्, उहाँहरू पनि अलिक एक्टिभ हुनु पऱ्यो क्या।
हजुर, अब अहिले चाहिँ नि जस्तो महानगरवासीको लागि नगरवासी तपाईँहरू रात दिन खटिराख्नु भएको छ, तर बजेट ल्याउन सक्नु भएन, अब कसरी सेवा गर्नुहुन्छ जनताको?
अनि यो अब यस्तो बजेटको कुरा
कार्यक्रम काम कारबाही सबै चाहिँ नि यो भाँड भैलो भएन, अब गएन तपाईँहरू
छैन, हुँदैन, त्यो अब मिलाइरहेको छन्, त्यो मिल्छन्। अब त्यो अहिले हामीले यो ठ्याक्कै बोल्न सक्दैन होइन।
कहिले आउँछ त बजेट तपाईँहरू?
अब मिलाइरहेछन्, कुरा भइरहेछन्, अध्यक्षज्यूहरू मिटिङ बसिरहेछन्, हामी त सदस्य हो। अब अध्यक्षज्यूहरूले गर्दा होला त्यो हुन्छ, त्यो हुने हुन्छ होला साथी।
होइन, तपाईँहरूले बजेट ल्याउन दिनु भएन, मेयर साहबलाई घेराबन्दी पार्नुभयो भन्ने आरोप छ। ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् त के हो वास्तविकता?
छैन, हामी त भने हामी त एउटा वडा सदस्य हो। अब माथि अब हाम्रो प्रवक्ताज्यूहरू हुन्छ, अरू अब हुनुहुन्छ, उहाँहरू मिटिङ बस्ला नि, यसमा चाहिँ म ठ्याक्कै यो चाहिँ भन्न सक्छु।